पछि स्वर्णिम वाग्लेको प्रतिबद्धता, जनताको भरोसा टुट्न दिने छैन, देशले नयाँ दिशा पाउनेछ। हुम्लामा काङ्ग्रेस अगाडि, नेकपा पछ्याउँदै, रासपा मतका शिला बटुल्दै। झापा 3बाट राजेन्द्र लिङ्गदेनलाई हराउँदै रासपाका प्रकाश पाठक विजयी। विमलेन्द्र निधिले लगाइदिए विजयको माला, मनिष झाले छोए निधिको पाउ। मोरङ 2मा रासपाका कार्की विजय, मिनेन्द्र तेस्रो स्थानमा। कर्णालीमा एमाले खाता खोल्यो, दैलेख 2बाट लक्ष्मीप्रसाद पोखरेल विजयी। रूपन्देही 5मा रासपाको तोइकिब अहमद खानको शानदार जित, 25,000 भन्दा बढी मतान्तर। झापा 5मा बालेनले कटाए 66,000 मत, केही बेरमा विजय घोषणा हुने। बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त हुनसाथ के गर्लान् त पहिलो काम? के जेन्जी हत्याराहरूलाई पक्राउ गर्लान् त? केपी शर्मा ओलीको सम्भावना कस्तो? समानुपातिक मतमा पनि रासपा पहिलो दल, अरू दलको कति? नवलपुर 2मा रासपाका खनाल विजयी। गोर्खा क्षेत्र नम्बर 1मा सुदन गुरुङ अगाडि। कैलाली 5मा रासपाको आनन्द चन्दको शानदार जित, प्रेम आले तेस्रो नम्बरमा। अछाम 1मा भीमरावलाई पराजित गर्दै काङ्ग्रेसका स्वार विजयी। भन्छन् चुनाव जितेको हारेका नेताहरू। रासपा लमजुङमा केसी विजयी भए। अछाम 1मा झिनो मतान्तरसहित नेपाली काङ्ग्रेसले मार्यो बाजी। निर्वाचन अपडेट, काङ्ग्रेस कहाँ विजय, कति ठाउँमा अग्रता, विभिन्न सडक दुर्घटना, 5 जनाले गुमाए ज्यान। सर्लाहीका चारवटै निर्वाचन क्षेत्रबाट रासपाका उम्मेद्वार जित नजिक, गगन थापा हार्ने पक्का भयो। एकमा प्रभावशाली नेतालाई पछाडि पार्दै सागर ढकाल फराकिलो मतान्तरले विजय। लमजुङमा पृथ्वी सुब्बा गुरुङ पराजित, रासपाका केसी विजय। कैलाली 5मा नेकपाका प्रेम आलेलाई हराउँदै रासपाका आनन्दबहादुर चन्द विजय। रासपाको लहरमा पछारिए पूर्व सञ्चार मन्त्री गुरुङ। लमजुङमा धर्मराज विजयी। ओली भन्दा 43,000 बढी मतले बालेन अगाडि। रासपाले बहुमतको सरकार बनाउने पक्का पक्की। के हुन् बाचा गरेका 100 काम? झापा 5 नम्बर क्षेत्रको रातिसम्म मतगणना सकिने। बालेनको विजय उत्सवका लागि तयारी। दुई प्रभावशाली नेतालाई पराजित गर्दै गुल्मी 1मा सागर ढकाल विजयी। रेणु दाहालले भनिन् मन जिते तर मत जित्न सकिन। मोरङ 6मा पराजित भएपछि के भने त शेखर कोइरालाले? प्रदेशभरिकै प्रभावशाली मानिएका राहुल पराजित। आछाममा 26 वर्षपछि काङ्ग्रेसले विरासत फर्कायो। कैलाली 5मा रासपाका चन्द 20,000 मतान्तरले विजयी। बालेन शाह प्रधानमन्त्री बन्ने पक्का भयो। रासपाका नेताहरू भन्छन् सहमतिमा तलमाथि गरेर पुराना पुस्ताको गल्ती दोहोऱ्याउँदैन। जाजरकोटमा पूर्व गृहमन्त्री शक्ति बस्नेतलाई पराजित गर्दै काङ्ग्रेसका खडक बहादुर बुढा विजय। स्वतन्त्रबाट जितेका महावीर भन्छन् झुठा आश्वासन नबाँडौँ, मिलेर काम गरौँ। वर्षपछि जाजरकोटमा काङ्ग्रेसले लगायो नेकपाको अभिजित यात्रामा ब्रेक। रेणुमाथि प्रभावशाली जित हात पारेपछि सोभिताले भनिन् बालेन नै प्रधानमन्त्री बन्नुहुन्छ। रवि लामिछानेदेखि डिपी अर्याल, सोभिता गौतमसम्म निर्वाचित। रौतहट 1मा रासपाका चौधरी विजय हुँदा पूर्व प्रधानमन्त्री माधव नेपालको नराम्रोसँग हार। सप्तरी 3मा रासपाका अमरकान्त चौधरीको अग्रता, उपेन्द्र यादव 4000 मतले पछाडि। जाजरकोटमा काङ्ग्रेससँग पराजित भएका नेकपाका शक्ति बस्नेत के भन्छन् त यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। दर्शकबिन, प्रतिनिधि सभा निर्वाचनमा झापा 5 का रासपा उम्मेद्वार बालेन्द्र शाह बालेनले 66,000 मत कटाएका छन्। निर्वाचन आयोगले साँझसम्म अपडेट राख्दै बालेनले 66,200 मत पाएको जनाएको छ। बालेनको प्रतिस्पर्धी भनिएका नेकपा एमाले अध्यक्ष केपी ओलीले जम्मा 18,095 मत पाएका छन्। रासपाले बालेनलाई चुनाव अघि नै प्रधानमन्त्री बनाउने घोषणा गरिसकेको छ। निर्वाचन अधिकृतको कार्यालयले केही बेरमै बालेनलाई विजय घोषणा गरेर प्रमाणपत्र दिने तयारी गरेका छन्। बालेनले पाएको यो मत अहिलेसम्मको भारी मत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा 5बाट विजयी हुने पक्का भएको छ। उनी झापा 5बाट 55,000 भन्दा धेरै मत ल्याएर निर्वाचित हुने अवस्थामा रहेका छन्। निर्वाचनको मत परिणाम सार्वजनिक नहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदैन कि भन्ने विभिन्न आशंका र टीका टिप्पणी भइरहेका छन्। जिम्मेवार वा राजनीतिक चेत भएका व्यक्तिहरूले नै रविको लोभका कारणले बालेन्द्रलाई प्रधानमन्त्री दिँदैनन् भन्ने दावी गरिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीले भने यसलाई खण्डन गरेको छ। पार्टीको पहिलो वरीयताका उपसभापति डिपी अर्यालले बालेन्द्रको अनुहार देखाएर देशभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन लागेकाले उनी नै प्रधानमन्त्री बन्नेमा कुनै दुविधा नरहेको बताउँछन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, बालेन्द्र शाह लगायत अरूलाई देखेर जनताले आशले मतदान गरेकाले उनीहरूको मतलाई निराशामा नबदल्ने बताए। अर्यालका अनुसार मत परिणाम सार्वजनिक भएपछि सरकार निर्माण प्रक्रियामा जाँदा बालेन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बनाउने कुनै हस्तक्षेप नगर्ने बताएका छन्। हुन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक नेतृत्व सोभिता गौतमले पनि बालेन्द्र प्रधानमन्त्री बन्ने विषयमा शङ्का नगर्न आग्रह गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने र पार्टीबाट वरिष्ठ नेता शाह प्रधानमन्त्री बन्ने कुरामा कुनै दुविधा नरहेको उनले बताएका छन्। पार्टीको वैचारिक नेता सुशील खनाल पनि पार्टीले बहुमत ल्याउनुमा वरिष्ठ नेता बालेन्द्र शाहको ठूलो हात रहेको भन्दै उनलाई प्रधानमन्त्री बनाउन कसैले नरोक्ने बताएका छन्। रवि लामिछाने बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गरेर मतदाताले मतदान गरेकोमा शाहलाई पार्टीले प्रधानमन्त्री चुन्नेमा पार्टीभित्र दुई लाइन नरहेको उनको भनाइ रहेको छ। सबै मत परिणाम आएपछि सरकार गठनको प्रक्रिया अगाडि बढ्छ, त्यस पछाडि हाम्रो तर्फबाट पहिलो निर्धारित गरेको व्यक्ति बालेन्द्र प्रधानमन्त्री बन्नुहुन्छ। खनालले खबर हबलाई भने जनतालाई झुक्क्याउनका लागि अन्य राजनीतिक दलहरूको प्रतिनिधि तथा सामाजिक सञ्जाल प्रयोगकर्ताले जुन रूपमा बालेन्द्र प्रधानमन्त्री बनाइँदैन अथवा अरू कुराले के विभिन्न टीका टिप्पणी गरिरहनु भएको छ, त्यो बिल्कुल गलत हो। अब सरकार गठन हुँदा हाम्रो तर्फबाट बालेन्द्र शाह नै प्रधानमन्त्री भन्नेमा ढुक्क हुनुहोस्। त्यहाँ यहाँहरूको मतको कदर भएको छ। हामीले राखेको अडानलाई कुनै पनि तलमाथि हुन दिने छैनौँ। विगतमा बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी मिलाउन महत्त्वपूर्ण भूमिका खेलेका खनाल बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकोले सशर्तलाई कार्यान्वयन गर्ने विषयमा कन्जुसाइ नगर्ने बताएका छन्। उता प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ 47 सिटमा विजय र 73 सिट स्थानमा अग्रसर बनाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा समानुपातिकतर्फ भने पहिलो स्थानमा रहेको छ। देशभरि अधिकांश उम्मेद्वारलाई जिताइरहेको रासपाले समानुपातिकतर्फ अहिलेसम्म 1,67,226 मतसहित पहिलो स्थानमा रहेको छ। प्रत्यक्षतर्फ 8 सिट जित्दै 10 स्थानमा अग्रता बनाइरहेको नेपाली काङ्ग्रेसले समानुपातिकमा हालसम्म 51,582 मत पाएको छ। 2 जितसहित 8 स्थानमा अग्रता बनाइरहेको नेकपा एमाले समानुपातिकमा हालसम्म 39,251 मत पाएको छ। यता प्रत्यक्षतर्फ 1 जितसहित 1 स्थानमा अग्रता बनाइरहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले समानुपातिक अहिलेसम्म 16,529 मत पाएको छ। प्रत्यक्षतर्फ जितेको खाता खोल्न बाँकी रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिकतर्फ 14,397 र श्रम संस्कृति पार्टीले 7,748 समानुपातिक मत पाएको छ। नवलपुर जिल्लाको क्षेत्र नम्बर 2 मा 26 वर्षीय मनिष खनाल निर्वाचित भएका छन्। उनले नेकपा एमालेका केन्द्रीय सदस्य तिलक महतलाई पराजित गरेका छन्। खनालले 41,347 मत प्राप्त गरे भने उनका निकटतम प्रतिस्पर्धी महतले 15,755 मत प्राप्त गरे। खनालले 25,592 मतको अन्तरमा महतलाई हराएका छन्। खनालले हराएका महत यस अघि 2074 सालमा यसै निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद पनि हुन्। महत लगातार तेस्रो पटक प्रतिस्पर्धामा रहेका थिए। यसअघि महत 2079 सालमा नेपाली काङ्ग्रेसका विष्णु कुमार कार्कीसँग पराजित भएका थिए। यो पटकको निर्वाचनमा यो क्षेत्रमा काङ्ग्रेस तेस्रो भयो। काङ्ग्रेसका ओम बहादुर घरतीले 14,713 मत प्राप्त गरे। यस क्षेत्रमा 79,692 मत खसेकोमा कुल 76,230 मत सदर भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावल आछाम 1बाट पराजित भएका छन्। नेपाली काङ्ग्रेसका नेता भरत बहादुर स्वारसँग 526 मतले पराजित भएका छन्। स्वारले 10,759 मत प्राप्त गर्दा रावलले 10,233 मत आएको जनाइएको छ। यस क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार दीपक बहादुर साउदले 7,379 मत ल्याउँदा रासपाका ओमप्रकाश रावलले 1,739 मत मात्रै प्राप्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सार्वजनिक हुने क्रम जारी रहँदा विजय र पराजित दुवै पक्षका नेताहरूले विभिन्न प्रतिक्रिया दिएका छन्। विजयी उम्मेद्वारले जनताको विश्वासलाई काममा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने पराजित उम्मेद्वारले लोकतान्त्रिक संस्कार अनुसार परिणाम स्वीकार गर्दै विजयी उम्मेद्वारलाई बधाई दिएका छन्। चितवन 3बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सोभिता गौतमले अब बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार बन्ने बताएका छन्। निर्वाचित भएको प्रमाणपत्र लिएपछि पत्रकारसँग कुराकानी गर्दै उनले चुनाव अघि नै पार्टीले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि प्रस्तुत गरिसकेकाले उनको नेतृत्वमा सरकार बन्ने बताएका छन्। गौतमले नेपाली जनताले अन्तिम आशाका रूपमा रासपालाई विश्वास गरेर मत दिएको भन्दै त्यसलाई परिणाममुखी काम मार्फत पूरा गर्ने प्रतिबद्धता जनाइन्। उनले 49,277 मत ल्याएर विजयी भएकी हुन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपाकी रेणु दाहालले 20,615 मत प्राप्त गरेकी छन्। काठमाडौँ 7बाट निर्वाचित रासपाका गणेश पराजुलीले आफ्नो पार्टीका लागि संविधान संशोधन भन्दा सुशासन महत्त्वपूर्ण भएको बताएका छन्। उनले संविधान संशोधन जटिल विषय भएकाले त्यसका लागि व्यापक सहमति आवश्यकता पर्ने उल्लेख गर्दै अहिलेको प्राथमिकता सुशासन स्थापना गर्नुपर्ने रहेको बताए। पराजुलीले रासपाले प्रदेश संरचना खारेज गर्ने नभई त्यसको स्वरूप सुधार गर्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। उनले काठमाडौँ 7बाट 27,805 मतसहित निर्वाचित भएका छन्। यसैबीच मोरङ 6बाट पराजित भएका नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विजय रासपाको उम्मेद्वार रुबिना आचार्यलाई बधाई दिएका छन्। उनले लोकतान्त्रिक निर्वाचन जय पराजय विजय भन्दा पनि संस्कार र संस्कृतिको विकास गर्ने पद्धति भएको उल्लेख गर्दै निर्वाचन परिणामलाई सम्मान गरेको बताएका छन्। कोइरालाले लोकतान्त्रिक प्रणालीलाई आत्मसात गर्दै सक्षम युवा संसदमा पुगेको देख्दा खुसी लागेको पनि बताएका छन्। साथै उनले मोरङ 6का मतदाताप्रति आभार व्यक्त गर्दै क्षेत्रसँगको आफ्नो सम्बन्ध निरन्तर रहने बताए। रूपन्देही 2मा पराजित भएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पनि निर्वाचन परिणामलाई सहज रूपमा स्वीकार गरेका छन्। उनले विजय रासपाका उम्मेद्वार सुलभ खरेललाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरे। पौडेलले लोकतन्त्रको सुन्दरता जनताको अभिमतमा रहेको भन्दै पदमा रहे वा नरहे पनि रूपन्देही विकासका लागि निरन्तर लागिरहने बताए। उनले चुनावी अभियानमा सहयोग गर्ने कार्यकर्ता तथा मतदाताप्रति हार्दिक आभार व्यक्त गरेका छन्। त्यस्तै दाङ 2बाट पराजित भएका एमाले महासचिव शङ्कर पोखरेलले पनि निर्वाचन परिणाम स्वीकार गर्दै जनताले परिवर्तनको आशासहित नयाँ शक्तिलाई मत दिएको बताएका छन्। उनले विजय रासपाका उम्मेद्वार विपिन आचार्यलाई बधाई दिँदै लोकतान्त्रिक प्रक्रियामा हारजित स्वाभाविक हुने बताएका छन्। चितवन 3बाट पराजित भएकी नेकपाकी उम्मेद्वार रेणु दाहालले भने आफूले काम मार्फत जनताको मन जिते पनि मत जित्न नसकेको बताइन्। सामाजिक सञ्जालबाट प्रतिक्रिया दिँदै उनले भरतपुर महानगरको मेयरको रूपमा 9 वर्ष विकास र सुशासनका लागि काम गरेको उल्लेख गरेकी छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य पदका लागि भएको निर्वाचन अन्तर्गत गोर्खा 1को मतगणना सुरु भएको छ। प्रारम्भिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रका उम्मेद्वार सुजन गुरुङले अग्रता लिएका छन्। गुरुङले 90 मत ल्याउँदा नेपाली काङ्ग्रेसका प्रेम कुमार खत्रीले 47 मत ल्याएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेकपाका उम्मेद्वार हरिराज अधिकारीले 34 मत र एमालेका रामचन्द्र लामिछानेले 7 मत प्राप्त गरेको जनाइएको छ। अहिले मतगणना धमाधम साथ हुन थालिसकेको छ। झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले अग्रता वात्तै बढाएका छन्। मतगणना जारी रहँदा बालेनले 43,218 मतान्तर कायम राखेका छन्। उनले 59,568 मत ल्याएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 16,350 मत ल्याएका छन्। श्रम संस्कृति पार्टीका समीर तामाङले 8,890 मत ल्याएर तेस्रो स्थानमा रहेका छन्। नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी भने चौथो र पाँचौं स्थानमा रहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बहुमतको सरकार बनाउने पक्का पक्की भएको छ। रासपाले प्रधानमन्त्रीको रूपमा वरिष्ठ नेता बालेन शाहलाई अगाडि सारेको छ। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा बालेन धेरै अगाडि रहेका छन्। रासपाले अहिलेसम्म प्रत्यक्षतर्फ मात्रै 46 सिट जितिसकेको छ। अझै 73 सिटमा अग्रता कायम गरिरहेको छ। सरकार बनाउन बहुमतका लागि 138 सिट चाहिन्छ। त्यो सिट रासपाले सहजै पाउने देखिन्छ। समानुपातिक तर्फ मतगणना भइरहँदा रासपाले अरूभन्दा धेरै मत ल्याउने देखिएको छ। एकल बहुमत सरकार बनाउने निश्चित भइरहँदा रासपाका सभापति रवि लामिछानेले शनिबार चितवनमा बोल्दै पार्टीले अगाडि सारेका बाचापत्र पूरा गर्ने बताएका छन्। बाचापत्र हेरेर हामीलाई भोट दिनुहोस्, हामीले जे बाचापत्रमा भनेका छौँ प्रतिबद्धता साथ पूरा गर्न सुरु गर्छौँ। उनले भने संयमित भएर सम्हालिएर सबैलाई सम्मान दिएर नमात्तिकन नआत्तिकन हामी काम गर्छौँ, सबैलाई निर्धक्क हुन अनुरोध गर्छौँ। रासपाले फागुन 7 गते बाचापत्र सार्वजनिक गरेको थियो। यसले 5 वर्षको सरकार बनाएर 100वटा काम नीति गर्ने बाचा मार्फत उल्लेख गरेको छ। यो सँगसँगै रासपाले निर्वाचन क्षेत्रलाई लक्षित गर्दै छुट्टा छुट्टै प्रतिबद्धता जनाएको छ। रासपाले आफ्नो बाचापत्रमा संविधान संशोधन गर्ने विषयमा बहस पत्र तयार गर्ने उल्लेख गरेको छ। यो बहस पत्र 3 महिनाभित्र तयार पार्ने बाचापत्र रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा निम्न अवधारणा न्यूनतम पर्नेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी पूर्ण समानुपातिक संसद, सांसद, मन्त्री हुन नपाउने व्यवस्था, गैर दलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप बाचापत्रमा उल्लेख छ। रासपाले दलित तथा पिछडिएका समुदायमाथि पनि भएका जातीय विभेद, अन्याय र बहिष्कारप्रति नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमा याचना गर्ने बाचा गरेको छ। यस्तै संरचनात्मक विभेदको अन्त्यका लागि अझ ठोस कानुनी, नीतिगत र संस्थागत सुधारका लागि अगाडि बढाउने पनि पहिलो बाचापत्रको रूपमा अगाडि सारेको रासपाले जनाएको छ। त्यस्तै झापा क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश पाठक विजयी भएका छन्। उनले 38,674 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामन्द्र लिङ्गदेनले 17,294 मत पाए। यही क्षेत्रमा 2079को निर्वाचनमा विजयी हुँदा लिङ्गदेनले 40,662 मत ल्याएका थिए भने प्रकाशको मत 3,461 मात्र थियो। हारपछि लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत पाठकलाई बधाई दिएका छन्। उनले लेखेका छन्, झापा क्षेत्रमा 3बाट भारी मतका साथ विजयी हुनुभएको रासपाका उम्मेद्वार भाइ प्रकाश पाठकलाई बधाई छ तथा सफल कार्यकालको शुभकामना। अपार जनमतलाई निराश नबनाउनुहोला, मेरो सदैव सकारात्मक सहयोग रहनेछ, उनले लेखेका छन्।